उमेरले 90 काटेका श्रीजङ शाह र रुद्रकुमारी शाह। उमेर ढल्के पनि उत्साहको उचाइ अग्लो छ। यसको एउटै कारण हो सेवा नै सर्वोपरि भन्ने सोच, परोपकारमा बनाएको अब्बल परिचय। धनले सम्पन्न भए पनि मनले पनि सम्पन्नता देखाउने महानता उनले यसपटक देखाइदिए। सबैलाई चकित पनि बनाए। चर्चा यी दम्पतिको अहिले सबैतिर छ। काठमाडौँको कान्ति पथमा रहेको 3 रोपनी 3 आना जग्गा र त्यो सँगैको 2 तले भवन उनीहरूले बाँकेमा रहेको फत्ते बाल आँखा अस्पताललाई दान गरिदिए। आफ्नो मृत्युपछि आफ्ना सन्तानलाई नभई सामाजिक कार्यमा खर्च गर्ने निधो समेत गरे। मूल्य करिब 1 अर्बको छ।
म जस्ता सैकडौँ छन् धनी, मभन्दा 10 गुणा धनको बढ्ता भएका सैकडौँ छन्। उहाँहरूले पनि केही गर्नु पर्यो, सबैलाई जोसँग जस्तो छ होइन त, तर देशको लागि केही न केही गरून् भनेर यो एउटा दृष्टान्त मैले दिएको।
श्रीजङ शाह फत्ते बाल अस्पतालका संरक्षक पनि हुन्। अस्पताल उनकै बुवाले स्थापना गरेका हुन्। विरासतलाई बलियो बनाउँदै लैजाने उनको योजना छ। जति सकिन्छ, जति बाँचिन्छ, अरूलाई पनि बचाउने हो उनले भने। सामाजिक सेवाको सराहना अहिले व्यापक भइरहेको छ। यसबाट सन्तुष्टि पनि मिलेकै रहेछ उनीहरूलाई। नभएर नदिने भन्दा पनि भएर नदिने दरिद्र लाग्छ उनीहरूले भने। शरीर अशक्त भएर आफ्नै चिन्ता गर्ने बेला समाज सेवाप्रतिको चासो नै चमत्कारिक लाग्ने उनीहरूलाई कस्तो लागिरहेको छ त? रुद्रकुमारी शाह भन्छन्,
अरू के गर्न सक्दिनँ, सेवा हाम्रो सेवा होस् बस त्यही भन्नु छ।
1 अर्ब बराबरको सम्पत्ति दान गर्न त्यति सजिलो भने भएन। दम्पतिले आफ्नै सम्पत्ति दान दिन पनि मुद्दा खेप्नु पर्यो। दान दिन खोज्दा मालपोत कार्यालयमा जग्गा रोक्का गराइएको रहेछ। विषय यही मात्र सीमित भएन, अदालतसम्म पुग्यो। पछि काठमाडौँ जिल्ला अदालतले आदेश दिएपछि बल्ल 1 अर्बको सम्पत्ति दान गर्न पाए। क्षेत्रफल जो 3 रोपनी 3 आना छ भनिएको छ, यो त्यही जमिन हो जसले फत्ते बाल अस्पताल बाँकेमा रहेको त्यो संरचना विस्तार र स्तर उन्नतिको लागि खर्च गरेको छ। यो परोपकारी मनहरूलाई सबैले मनन गर्नुपर्ने स्थिति यो कारणले रह्यो कि यसै मार्फत देशमा, समाजमा यस्ता पनि कर्म गर्ने मनहरू अथवा मनकारीहरू छन् भन्ने कुराको सिकाइ हुने भएका कारण अब देशले सिक्नुपर्छ भन्ने हामी कुरा गरिरहँदाखेरि एउटा उदाहरण अथवा प्रतिनिधि पात्र यसलाई मानिदिन सक्नुपर्छ। बरु शरीर ढलोस्, सम्झना सेवाको सर्वदा रहोस्, यो चाहनाले देखाएको बाटोमा सबैले पाइला पछ्याउन सकुन्, हाम्रो पनि कामना। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट रोहित केसी, कान्तिपथ, काठमाडौँ।